आदरणीय दर्शकवृन्द नमस्कार। श्रम र श्रमिकको सम्मान, दासत्व विरुद्धको अभियान the freedom फ्रन्टको सहयोगमा आरडिएन नेपाल, समता मिडिया सेन्टर र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल सामाजिक रूपान्तरणको एक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर हिजो राज्यले नै विभेदमा पारिएका दलित समुदायको सामाजिक न्याय कसरी स्थापना गर्न सकिन्छ, राज्य र सरकार र सरकारवालाहरूले के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ त भन्ने सवालमा हामी बहस गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा कृषि बधुवा मजदुरको रूपमा बाँचिरहेका विशेष गरेर हरुवा र चरवाहरूको मुक्तिको प्रश्नसँग हामी छलफल गर्नेछौँ। संविधानमा के छ, सरकारको नीति कार्यक्रम के छ र उनीहरूको मुक्ति कहिले हुने त भन्ने सवालमा हामी छलफल गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संविधान सभा सदस्य एवं सरकारद्वारा गठित मुक्त कमैया, कमलरी, हलिया, हरुवा र चरुवाहरूको वस्तुस्थिति सम्बन्धी अध्ययन समितिका सदस्य हरि श्रीपाइली, त्यसै गरी अधिवक्ता बालाराम भट्टराई। त आउनुहोस्, उहाँहरूसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद। नमस्कार।
स्वागत छ। हरि श्रीपाइलीज्यू, यहाँ सुरुदेखि होइन यो विशेष गरेर चाहिँ नि हलिया मुक्तिको आन्दोलन, हरुवा चरुवाहरूको सम्पूर्ण यो मजदुरहरूको मुक्तिको लागि यहाँले ठुलो अभियान चलाउनु भयो र अहिले त्यो क्रममा हुनुहुन्छ र सरकारले गठन गरेको होइन यो मुक्त कमैया, कमलरी, हलिया र हरुवा चरुवाहरूको अध्ययन स्थिति के छ भने त्यो अध्ययनको समितिको सदस्य पनि यहाँ भएर यो भूमिका निर्वाह गर्नुभएको छ। त्यो वास्तवमा त्यो समिति गठन गर्न किन आवश्यक पर्यो, त्यो समितिले गरेका सिफारिसहरू के के छन्?
2057 सालमा नेपाल सरकारले त्यति बेला चाहिँ कमैयाहरूको मुक्ति गर्यो। त्यसपछि हामीले 2058-59 सालदेखि यो मेरै नेतृत्वमा हामीले चाहिँ हलियाहरूको सुदूरपश्चिम र मध्यपश्चिमका हलियाहरूको हामीले चाहिँ त्यसको सामाजिक न्याय, त्यसको मुक्ति, ऋणको खारेजी लगायतका विषयमा लामो समयसम्म हामीले आन्दोलन गऱ्यौँ। त्यसको फलस्वरूप 2065 सालमा नेपाल सरकारले मुक्त हलियाको घोषणा, ऋण खारेजी लगायत उनीहरूका 11 बुँदे मागलाई सम्बोधन गर्ने गरेर एक प्रकारको सहमति भयो 5 बुँदामा। त्यसपछि कमलरीहरूको पनि 2070 सालमा नेपाल सरकारले मुक्ति गर्यो र मुक्ति नभएको भनेको चाहिँ हरुवा चरुवाहरूको जो 2 नम्बर प्रदेशमा मधेसमा चाहिँ तपाईँको चाहिँ ठुलो समस्याको रूपमा छ र त्यसलाई चाहिँ सम्बोधन, तिनको चाहिँ पुनर्स्थापना, यो कमैया, कमलरी, हलियाको त नेपाल सरकारले केही न केही रूपमा पुनर्स्थापना पनि गर्यो, विभिन्न समितिहरू पनि बनायो, कार्यदलहरू बनाएर परिचय पत्र बाँड्ने, तिनीहरूको पुनर्स्थापनाको कामहरू, तिनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार लगायत केही विविध सिप विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आयो। तर पनि केही कुराहरू बाँकी थियो। हलियाको सवालमा पुनर्स्थापना हुन बाँकी, परिचय पत्र बाँड्ने, जमिनको कुरा छ, आवासको कुराहरू छ, तिनीहरूको बालबच्चाहरूलाई शिक्षा स्वास्थ्यको कुराहरू छ, रोजगारको कुराहरू छ, सिप विकासका तालिमको कुराहरू छ, त्यो अझै पनि चाहिँ बाँकी छ। त्यस्तै अब यो खास गरेर यो मधेसको चाहिँ हरुवा चरुवाको सन्दर्भमा नेपाल सरकारले त्यसलाई सम्बोधन गरेको थिएन, मुक्ति त मुक्तिकै कुरा भएन। त्यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अहिलेको मन्त्री जुन भूमि सुधार मन्त्रीजी हुनुहुन्छ उहाँसँग हामीले छलफल गरेर कि कम्तीमा पनि अब हलिया, कमैया, कमलरीहरूको मुक्ति त भयो, तर जुन चाहिँ हरुवा चरुवाहरूको मुक्तिको कुरा छ त्यो बाँकी रहेको छ। त्यो एउटा समिति हामीले बनायौँ। करिब करिब हामीले 3 महिना लागेर त्यो समितिले हामीले त्यसको चाहिँ अध्ययन हामीले गऱ्यौँ। कमैयामा के के कुराहरू बाँकी रह्यो, हलियामा चाहिँ पुनर्स्थापना के कुरा बाँकी छ, कमलरीमा पनि के कुराहरू बाँकी छ र हामीले चाहिँ विशेष त चाहिँ मधेस प्रदेशमा रहेको हरुवा चरुवाहरूको सन्दर्भलाई पनि हामीले जोडेर हरुवा चरुवाहरूको पनि हामीले स्तरगत अध्ययन गरेका छौँ।
यहाँले अलिकति हरुवा चरुवाको बारेमा अलिक बढी प्रकाश पारिदिनु होला।
हरुवा चरुवाको स्थितिको कुरा गर्नुहुन्छ भने त्यो वास्तवमा कमैया कमलरीहरूको भन्दा पनि अझ जटिल छ, अझ जटिल, यति दर्दनाक स्थिति छ त्यो वास्तवमा। सरकार र चाहिँ पार्टीका राजनीतिक दलका नेताहरूलाई पनि के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु भन्दाखेरि एकपटक मधेसमा गएर त्यो हरुवा चरुवाको स्थितिलाई हामीले अध्ययन गरौँ। उनीहरूको सामाजिक अवस्था, उनीहरूको राजनीतिक अवस्था, उनीहरूको आर्थिक अवस्था, उनीहरूको सामाजिक अवस्था यति दर्दनाक तरिकाले उनीहरू अहिले पनि जीवन बिताइराखेका छन् कि वास्तवमा हामी गणतन्त्र नेपालमा पनि अहिले पनि हरुवा चरुवा अहिले पनि हलिया हरुवा कमैया कमलरीहरू र विशेषतः हलिया हरुवाको स्थिति कुरा गर्नुहुन्छ, सामाजिक अवस्था उनीहरूको साह्रै।
दयनीय छ। उनीहरूको शिक्षाको कुरा गर्नुहुन्छ, स्वास्थ्यको कुरा गर्नुहुन्छ, घरको कुरा गर्नुहुन्छ, उनीहरूको आवासको। करिब करिब हाम्रो त्यो अध्ययनगत स्थलगत अध्ययन समितिले हामी 8वटा जिल्लामा हामीले घुम्यौँ, गाउँपालिकामा गयौँ, नगरपालिकामा गयौँ, त्यसपछि तपाईँको वाडामा गयौँ, उनीहरूको बस्तीमा गयौँ, हामीले गएर त्यसको विस्तृत अध्ययन गरेका छौँ। तर त्यो अध्ययन प्रतिवेदन हामीले मन्त्रीलाई पनि बुझाएका छौँ।
अनि के छ त्यसमा चाहिँ सिफारिसहरू के के सिफारिस, विशेष गरेर हरुवा चरुवाको मुक्तिको लागि कसरी जानुपर्छ भने के सिफारिस गर्नुभयो?
हरुवा चरुवाहरूको पहिलो कुरा त उनीहरूको हरुवा चरुवाको मुक्तिको घोषणा गर्नुपर्छ। त्यसपछि उनको जुन अवैध खालको चाहिँ तपाईँको ऋण छ नि, ऋणको खारिज छ नि, त्यो ऋण खारिज गर्नु, त्यो ऋणले गर्दा उनीहरूको मुक्ति नै पाइराखेका छैन।
ऋणको कुरा छ
उनीहरूको सामाजिक न्यायको कुरा छ, मानवाधिकारको कुराहरू छ, उनको बालबच्चाको कुराहरू छ, उनको शिक्षाको, स्वास्थ्यको, रोजगारको कुराहरूलाई हामीले उठाएका छौँ, आवासको कुराहरू उठाएका छौँ, यावत कुराहरू हामीले उठाएका छौँ। र त्यसको पछाडिको कारण के भन्दाखेरि पहिलो कुरा भनेको उनको नेपाल सरकारले त्यसलाई मुक्ति गर्नुपर्छ र उनको खालको जुन तपाईँको थोपारिएको ऋण छ नि, त्यो ऋणको खारिजी चाहिँ हामीले उठाएका छौँ।
त्यो सिफारिसमा मेन चाहिँ मुक्तिको घोषणा गर्नुभयो।
मेन कुरा, मुख्य कुरा त्यही हो।
अधिवक्ता बालराम भट्टराईजी, मुक्त घोषणाको कुरा छ नि, कमैया बाँधा श्रम ऐन 2058 छ होइन, केही उसको त्यसमा चाहिँ मुक्त घोषणा गरिसकेको भन्ने कुराहरू आछ, यता हरुवा चरुवाहरू फेरि मुक्तिको घोषणा भन्ने कुराहरू अल्झिएको, अलिक यो विषय खोलिदिउँ, त्यसपछि अरू विषयमा छलफल गऱ्यौँ। के हो त खास चाहिँ?
कमैया श्रम निषेध गर्न बनेको ऐन 2058 आइसकेपछि दुईटा उदाहरण महत्त्वपूर्ण मानिन्छन् जस्तो लाग्छ। एउटा त कमैया श्रम निषेध गर्न बनेको ऐनलाई टेकेर अन्य कुरा भएको हो भन्ने हो भने हलिया मुक्तिको घोषणा औपचारिक रूपमा नेपाल सरकारले 2065मा किन गर्यो? पहिलो प्रश्न नेपाल सरकारलाई नै हो।
हलियाको अलग्गै,
अनि 70 साल पुग्दा नपुग्दै फेरि औपचारिक रूपमा कमलरीको मुक्तिको घोषणा गर्यो है।
कमैयाको कमला ठिक।
यो दुईटा प्रश्नले के देखाउँछ भने कमैया श्रम निषेध गर्न बनेको ऐन 2058 को परिभाषा खण्डमा कमैया भन्नाले हलिया, हरुवा, चरुवा, हली, गोठाला, कमलरी, बुकरही समेतलाई जनाउँछ भन्ने कुरा हुँदाहुँदै नेपाल सरकारले पछिल्लो पिरियडमा हलियाको मुक्तिको घोषणा र कमलरीको मुक्तिको घोषणा गर्नाले केतर्फ सङ्केत गर्छ भने यस्ता खालका अन्यायपूर्ण श्रम सम्बन्धहरू नेपालको भूभागभित्र अन्त पनि छन् र त्यो कमैया श्रम निषेध गर्न बनेको ऐन 2058ले सबैलाई सम्बोधन गर्न सकेन। त्यो कुराको पुष्टि यो दुईटा घोषणाले गर्छ र यसै सन्दर्भमा हरुवा चरुवा पनि एउटा मुक्त हुन बाँकी हो र नेपाल सरकारले कमैया श्रम निषेध गर्न बनेको ऐन 2058को सहाराले त्यति बेलै हरुवा चरुवा पनि मुक्ति भएको हो भन्न मिल्ने अवस्था छैन र नेपाल सरकार आफैमा विबन्धित छ, किनभने उसले औपचारिक रूपमा 58को कानुन आइसकेपछि हलिया र कमलरीको मुक्तिको घोषणा गर्छ भने उसले अब कमैया श्रम निषेध गर्न बनेको ऐन 2058को आधारमा अन्य खालका कृषिमा बाधा श्रमिकहरू मुक्त भए त भन्नै पाउँदैन नि, नैतिक रूपमा र राजनीतिक रूपमा, कानुनी रूपमा पनि यो नेपाल सरकारले भन्न मिल्ने अवस्था छैन।
हरि शेर्पालीजी, अब यदि यो हो भने अब के छ, अब यो यहाँले दिएको सिफारिसको कार्यान्वयनको स्थिति के छ त? अब सरकारले अब त्यसलाई कसरी कार्यान्वयन गर्ने के छ तयारी चाहिँ
प्रतिवेदन बुझाइसके पश्चात तपाईँको जुन अहिले नीति कार्यक्रम बजेटमा जुन कुरा सरकारले चाहिँ छुनुपर्ने हो, त्यसलाई उठाउनु पर्ने, त्यति उठ्न सकेन। हामीले दिइसकेपछि त्यो प्रतिवेदन हामीले दिइसक्यो, त्यसलाई कम्तीमा पनि मन्त्रालयको एउटा त्यसमा धारणा हुनुपर्ने, मन्त्रालयले त्यसलाई एउटा अहिलेसम्म त्यो मन्त्रालयले त्यो प्रतिवेदनलाई चाहिँ सार्वजनिक गर्नुपर्ने।
सार्वजनिक गर्नुपर्ने?
त्यो मन्त्रालयले अहिले त तपाईँको तीन प्रकारको तीनवटा तहका सरकारहरू छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा त्यो प्रतिवेदन जान सकेन।
बजेट भाषणको बुँदा नम्बर 105मा चाहिँ के भनेपछि मुक्त कमैया, कमलरी र हलिया हरुवा र चरुवाहरूको पुनर्स्थापना कार्यक्रम लागू गरिनेछ भनेर अर्थमन्त्रीले भन्नुभएको छ।
हजुर,
के छ यो, कहाँ पुगेको छ त्यो स्थिति? बजेट भाषणमा आएको कुरा त कार्यान्वयन गर्नुपर्ने होला नि, के छ यो?
यो नीति कार्यक्रममा चाहिँ आउने, तर बजेटमा किन आएन त? यो जुन खालको हामीले प्रतिवेदन दिएका थियौँ त्यो प्रतिवेदनलाई सम्बोधन गर्ने खालको बजेट आएन। नआउँदाखेरि त फेरि पनि एउटा आन्दोलनको कुरा अगाडि बढ्ने जस्तो स्थिति छ। अस्ति मात्रै अब एउटा चाहिँ यहाँ ठुलो चाहिँ एउटा हलिया कमैया कमलरीहरू फेरि पनि सबै प्रदेशबाट आएर एउटा उहाँले एउटा छलफल गर्नुभएको छ, एउटा निचोडमा पुग्नु भएको छ। तर यसलाई जो नआउनुको खास कारण के हो त हामीलाई पनि चिन्ता लागेको छ। राजनीतिक दलहरूले पनि यसलाई अलिकति गम्भीरताका साथ लिनु पर्यो। त्यसपछि यसलाई ब्युरोक्राट्सहरूले पनि यो वास्तवमा यो सामाजिक मुद्दा, तपाईँको राजनीतिक मुद्दा, त्यसपछि यो आर्थिक सामाजिक एउटा मुद्दा भएको मुद्दा हो, यो वास्तवमा एउटा न्यायसँगको चाहिँ जोडिएको मुद्दालाई यसरी व्यवस्था गर्न मिल्दैन भनेर हामी त लागिराखेका छौँ। तर यसमा सरकार लाग्नु पर्यो, यथेष्ट बजेट दिएर यसलाई जस्ताको तस्तै बढाइराख्ने कि सधैँ यसलाई अगाडि बढाइराख्ने कि, तर यसको चाहिँ छिटोभन्दा छिटो यस्तो पुनर्स्थापना गरेर नेपालबाट हलिया कमैया कमलरीहरूको चाहिँ मुक्तिको कुराहरूलाई अगाडि बढाउनु पर्यो। त्यो उसमा त हामी पनि लागिराखेका छौँ।
जस्तो यहाँ जस्तो अधिकार कर्मीले जस्तो एउटा हरुवा र चरुवाको वार्षिक अथवा दैनिक पारिश्रमिक कति हो त भन्ने कुरा, त्यसको हिसाब किताब किन गरेन भन्ने कुराहरू उठिरहेको छ। के छ यो के हो, कसरी हेर्नु भएको छ यो? यहाँ छलफल गर्न जाँदाखेरि अब विशेष गरेर यहाँ आफै अब जानुभएको छ फिल्डमा होइन, उनीहरूले अहिले दैनिक कति ज्याला पाइरहेछन् र उनीहरूको पारिश्रमिक कति हुनुपर्ने थियो
पहिलो कुरा फोर्स लेबर या बन्डेड लेबरले पाउने कुरालाई ज्याला भन्ने कि नभन्ने, यसमा मेरो पृथक धारणा छ।
नभन्ने?
ज्याला भनेको बार्गेनिङ पावरमा आधारित हुन्छ। यदि ज्यालाको हामी कुरा गर्छौँ भने उनीहरूले म यति समय यति पैसामा काम गर्छु या गर्दैन भन्न पाउने अवस्थामा पाइएको सेवा सुविधालाई ज्यालाको रूपमा लिन सकिन्छ। त्यसले गर्दा हरुवा चरुवाले पाउने पहिलो कुरा त्यो ज्याला नै होइन भन्छु म चाहिँ, पारिश्रमिक नै होइन।
पारिश्रमिक रूपमा लिनु पर्यो।
किनभने त्यो दयाको आधारमा, जस्तो कहिलेकाहीँ रोडमा माग्न बसेका मान्छेलाई हामी 5 रुपियाँ दिन्छौँ नि, त्यस्तै खालको दयाको आधारमा दिनभरि काम गरे बापत दिने कुरा त्यो आफैमा ज्याला भन्न मिल्ने अवस्था नै हुँदैन, त्यो ज्याला नै होइन भन्छु म पहिलो कुरा। दोस्रो कुरा यहाँहरूले गरेकै प्रश्न जस्तै कति पाउँछन् त भन्ने कुरा जहाँसम्म कुरा हो, 200 रुपियाँमा कुरा गर्दा र जे धानको कुरा गर्दा उनीहरू 8 किलोसम्म दैनिक धान पाउँछन् बढीमा।
बढीमा नत्र 4
अब स्थिति के हो भने अब उनीहरूले पाउने कति ज्याला, जस्तो अहिलेको कानुनले पनि के भन्छ भने अहिलेको हाम्रो 577 दैनिक ज्याला, मिनिमम दैनिक ज्याला त्यति हो। त्यो त हरुवा चरुवाले कसैले पाएको अवस्था पनि छैन, हरुवा चरुवा राख्नेहरूले दिन तयार पनि हुनुहुन्न। र अब यो ठाडो राज्यकोले निर्माण गरेको कानुनको ठाडो उल्लङ्घन सर्वत्र पाइन्छ। र तपाईँले भने जस्तै उहाँहरूले काम गरेको हिसाब गर्ने हो भने उहाँहरूले ज्यालाको हिसाब गर्ने र उहाँहरूले काम गरेको दिनको हिसाब गर्दाखेरि, ऋणको हिसाब गर्दाखेरि पहिलो कुरा त कानुन बमोजिमको ब्याज लिन्छन् कि लिँदैनन् त्यो पनि एउटा क्वेसन हो।
र ऋणको हिसाब गर्ने अनि
हाम्रो कानुनले त सयकडा 10% भन्दा बढी ब्याज लिन पाइँदैन भन्छ। त्योभन्दा बढी ब्याज करिब करिब मासिक रूपमा 100 रुपियाँको 4 रुपियाँसम्म, 12 चौको 48, वार्षिक 100 रुपियाँको 48 रुपियाँसम्म ब्याज दिने त्यो गैर कानुनी हो, पहिलो कुरा त्यो ख्याल गर्नु पर्यो। दोस्रो कुरा ज्यालाको हिसाब गर्ने हो भने त उहाँहरूले तिर्ने होइन कि पाउनुपर्ने देखिन्छ।
त्यसै जस्तो यो कमैया श्रम निषेध सम्बन्धी ऐन 2058 को होइन दफा तपाईँको दफा 13 मा सरकारले कृषि श्रमिकको न्यूनतम ज्याला निर्धारण गर्ने भनेर उल्लेख गरिएको छ। भने 58 सालमा जारी भएको ऐनलाई कार्यान्वयन गर्न अहिलेसम्म यहाँ अधिकारमा दबाब किन नदिएको भन्ने कुरा क्वेसन उठिरहेको छ कि के हो त?
यसलाई कार्यान्वयन नहुँदाखेरिको अवस्थामा हामीले यो ऐनलाई टेकेर कतिपय हलिया साथीहरूको मुद्दा हाल्ने पनि काम गर्यो कमैया श्रम निषेध गर्न बनेको ऐनलाई टेकेर।
हो हो मैले थियो।
तर अब यो ऐनको कार्यान्वयन गर्दाखेरि जुन निर्देशिकाहरू छन् त्यसले दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर मात्रै भन्ने बुझाइ ब्युरोक्राट्सहरूको भयो। र त्यसले गर्दा हामीले त्यसपछि के भन्यो भने होइन, अब सबै बाँधा श्रमिकको सवाललाई सम्बोधन गर्ने गरी एकीकृत बाँधा श्रम सम्बन्धी कानुन बनाउन त त्यो कानुनले नेपालभरिका बाँधा श्रमिकको इस्युलाई सम्बोधन गर्न सक्छ भन्यो। अब कमैया श्रम निषेध गर्नको 2058को कार्यान्वयनको अवस्था तपाईँले हेर्नुभयो भने यो ऐन टेकेर अहिले पनि कुनै पनि न्यायिक अर्धन्यायिक निकायमा एउटा पनि उजुरी दर्ता भएको छैन यो ऐनलाई टेकेर कमैयाका तर्फबाट।
हो कमले हो
भनेपछि त यो ऐन आफैमा पनि बाँधा श्रमिकको समस्या समाधान गर्न सफल छैन भन्ने कुरा त्यसै पनि पुष्टि हुन्छ।
राष्ट्रिय कृषि बधुवा मजदुर होइन सङ्घर्ष समिति गठन गरेको साथी उहाँहरू अगाडि बढिरहनु भएको छ भने एकातिर संविधानलाई भएको ऐनलाई कार्यान्वयन गर्नतिर नलाग्ने, फेरि पनि यो अलिकति सङ्घर्ष उनीहरूलाई समस्यामा अल्झाइराख्ने हो कि भन्ने क्वेसन एउटा उठिरहेको छ होइन। अब यसलाई सम्बोधन गर्नको लागि जस्तो अब अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा जस्तो प्रत्येक स्थानीय सरकारले आफ्नो वडाभित्र भूमिहीन होइन सुकुम्बासीहरू को को छन् त्यो पहिचान गरेर आफ्नो वार्षिक कार्ययोजनामा बनाउने हाम्रो सरकारी त्यो के अरे 7 चरणको योजना पनि छ, त्यतातिर किन ध्यान नगएको होला?
हरुवा चरुवाको सन्दर्भ कुरा गर्नु हो भने त यो चाहिँ 2058 को जुन कमैया श्रम निषेध गर्न बनेको ऐन छ नि, त्यो त तपाईँको अघि उहाँले भने जस्तै 5 जिल्लामा मात्रै लागू भयो। 5 जिल्लामा लागू, तर त्यही सुर्खेतमा चाहिँ तपाईँको कमैयाहरू छन्, त्यो सुर्खेतमा लागू भएको छैन।
र तिनलाई हामीले हलियाको हामीले उसमा मैले नै आफै परिचय पत्रमा बाँड्ने मान्छे म हो, मैले कमैयालाई हलिया भनेर परिचय पत्र बाँडेको छु। तर त्यो के हो भन्दाखेरि जुन कमैया श्रम निषेध गर्न बनेको ऐन छ नि, त्यही ऐनले चाहिँ तपाईँको उसको मुक्ति भयो, के अरे हलियाहरूको भयो, कमलरीहरूको, तर हरुवा चरुवामा त्यो लागू भएको छैन। अब ऋणको कुरा गर्नुहुन्छ, तपाईँको चाहिँ ज्यालाको कुरा गर्नुहुन्छ त 5 देखि लिएर 8 किलोमा चाहिँ उनीहरूको जिन्दगी गुजारिराखेका छन् दैनिक। तपाईँको महिना तपाईँको दिनको चाहिँ तपाईँको 200-300 रुपियाँमा काम गरिराखेका छन्, त्यहाँ त ज्यालाको कुरै छैन। तर त्यो त सरकारी निकायले कहाँ त इफेक्टिभली त्यो इम्प्लिमेन्टेसन भएको छैन, छ भएन भने त्यो राज्यको काम हो, त्यो त सरकारको काम हो होइन। त्यो ज्याला कुन कुन ठाउँमा कसरी लागू भइरहेको छ, उनीहरू उचित ज्याला पाए कि पाएन, त्यतातिर हाम्रो ध्यान भएन कि त्यहाँ ध्यानै गएको छैन। त्यहाँ सिडिओ कार्यालय छ, तपाईँको ज्याला निर्धारण समिति छ सरकारको, त्यसपछि उनीहरूको चाहिँ उनीहरूले पाउनुपर्ने। यो त के भन्दाखेरि अहिले तीन तहको सरकारले चाह्यो भने तपाईँको ठुल्ठुला तपाईँको अहिले तपाईँको योजनाहरू लागू भइराखेको छ। तपाईँको चाह्यो भने तपाईँको हाम्रो गाउँपालिका नगरपालिकामा तपाईँको 8वटा तपाईँ जिल्लामा त्यो हरुवा चरुवाको मुक्ति गर्न सक्दैन, त्यहाँको प्रदेश सरकारले मुक्ति गर्न सक्छ नि।
हजुर,
सङ्घीय सरकारलाई किन ताक्नु पर्यो? सङ्घीय सरकारले ल ठिक छ गरेन अरे, तर प्रदेश सरकारले गर्न सक्दैन त्यहाँको, त्यो स्थानीय सरकारले सक्छ नि।
स्थानीय सरकारले गर्न सक्छ, गर्न
संविधानको त प्रस्ताव नै छ नि, बाधा राख्न नपाउने, छुवाछुत गर्न नपाउने, विभेद गर्न नपाउने, श्रम उचित ज्याला दिने भन्ने त छ नि। तर सरकारको के हो भन्दाखेरि सरकारमा बसेका मान्छे र तपाईँको जुन हामी जस्ता ब्युरोक्राट्सहरू जो छौँ नि, हामी त्यता ध्यान नगएको। अर्को के हो भन्दाखेरि यी त हलिया हरुवा चरुवा त हुन् नि, यो हलिया त हुन् नि, कमिया त हुन् नि भनेर यो भएको कानुनलाई पनि इम्प्लिमेन्टेसन नगरेको
अब एकातिर हाम्रो होइन यो कमैया श्रम निषेध सम्बन्धी ऐन 2058 मा प्रष्ट व्यवस्था छ होइन। त्यो एउटा त कृषि मजदुर ऋणको ज्याला तोक्ने एउटा कुरा छ। त्यसपछि विशेष गरेर अहिले हरुवा चरुवाहरू जसको घरमा ऋण लिएर बसेका छन् उनीहरूको पारिश्रमिकको हिसाब किताब गर्ने कुरा छ होइन। यसलाई टेकेर हामी अब सर्वोच्चतिर एउटा रिटमा जानुपर्ने पनि ढोका खुला के छ सम्भावना?
हामीले यसमा अलिकति तयारी पनि गरिरहेका छौँ। विशेष गरी हरुवा चरुवाको सवालमा अब कमैया, हलिया, कमलरी मुक्त भएपछि त्यही प्रकृतिको अन्यायपूर्ण श्रम सम्बन्ध जो अहिले पनि मधेसमा कायम छ, प्रदेश नम्बर 2 मा कायम छ, र त्यो आफैमा कमैया श्रम निषेध गर्न बनेको ऐन मात्रै होइन, श्रम ऐन र संविधान विपरीत छ।
हजुर,
त्यसले गर्दा त्यसको आधारमा सर्वोच्चमा रिट जानुपर्छ कि भनेर त्यसको तयारीमा छौँ, एउटा कुरा। दोस्रो कुरा यहाँनिर जोडिएको कुरा के हो भने हामीले यो अघि सङ्घर्ष समितिको कुरा यहाँले उठाउनु भएको थियो। वास्तवमा यो सङ्घर्ष समिति मुक्त कमैया, हलिया, हरुवा चरुवाले रहरले बनाएका होइनन्। अहिले पनि हामी नेपालमा बाँधा श्रमिक सङ्घर्ष समिति बनाउनु पर्ने कुराले यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै पहिलो कुरा प्रश्न खडा गर्छ। यो बनाउन बाध्यता उहाँहरूले महसुस गर्नुभयो र बनाउनु भयो र यो लाग्ला कमैया मुक्तिको घोषणा अलरेडी भएको छ, हलिया मुक्तिको घोषणा अलरेडी भएको छ, कमलरी मुक्तिको घोषणा अलरेडी भएको छ। तपाईँलाई एउटा उदाहरण दिन्छु म। अछाममा तत्कालीन 80वटा गाउँ विकास समितिमध्ये 5वटा गाउँ विकास समिति मात्रै तत्कालीन सरकारले तथ्याङ्क सङ्कलन गर्यो। अनि के बाँकी हलिया हलियाभित्र पर्दैनन्, के छुटेनन्? त्यसकारण उनीहरू त्यसकारण यो सङ्घर्ष समिति बनाएको भन्ने ठान्छु म चाहिँ।
हरिश त्रिपाठीज्यू, के छ त अब यो सरकार मन्त्रीहरूसँग कोअर्डिनेसन गर्ने कुराहरूमा यहाँको तर्फबाट के पहल कदमी हुन्छ? अब यो एउटा सङ्घर्ष समिति गठन भएको छ,
होइन। यो सङ्घर्ष समिति बनिएको छ। सङ्घर्ष समितिले पनि अस्ति आफ्नो पत्रकार सम्मेलन मार्फत उहाँले आफ्नो चाहिँ मागहरू चाहिँ बाहिर ल्याइसक्नु भएको छ र आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गर्ने भन्ने खालको कुराहरू पनि उहाँले स्पष्ट रूपमा राखिसक्नु भएको छ। र मन्त्रीजीको अस्ति हाम्रो मन्त्रीजीसँग बसेर पनि छलफल हुँदाखेरि सचिवजीसँग पनि मैले बसेर छलफल गरेँ कि कम्तीमा यस्तो यस्तो कुराहरू आइराखेको छ, यो कम्तीमा पनि हरुवा चरुवाहरूको मुक्तिको कुरा, ऋणको खारिजी गर्नलाई कुनै संविधानले कुनै ऐन कानुनले रोकेको छैन, यो विषयमा के हो? अर्को कुरा जुन हामीले प्रतिवेदन दिइसक्यो, यो प्रतिवेदन कार्यान्वयन किन भएन, के हो तपाईँहरूको चाहिँ दृष्टिकोण के हो, यसमा मन्त्रालयको चाहिँ धारणा आउनु पर्यो भनेर त्यसमा हामी लागिराखेका छौँ।
किन भएन हो?
विशेष त जुन जुन खालको अहिले चाहिँ यो गएको स्थानीय चुनावमा पनि उहाँले आफ्नो मत जाहेर गर्नुभयो, त्यसपछि अब आउँदैछ फेरि सङ्घीय र तपाईँको चाहिँ प्रदेश सरकारको चुनावमा कुराहरू होइन। अहिले विभिन्न पार्टीका चाहिँ राजनीतिक दलहरूका मिटिङ बैठकहरू पनि भइराखेका छन्। सरकारले चाह्यो भने यो हरुवा चरुवाको मुक्ति गर्नलाई कुनै समस्या छैन होइन। ऋणको खारिजी गर्ने मुक्तिको कुरा गर्यो भने हलियाको चाहिँ बाँकी रहेको कामलाई पुनर्स्थापनाको कामलाई अगाडि बढाउने, कमलरीहरूको पनि जुन शिक्षामा स्वास्थ्यमा उनीहरूले कुरा उठाइराख्छन् त्यसलाई पनि अगाडि बढाउन सक्छ, हलिया कमैयाको पनि केही बाँकी रहेका कामहरूलाई पनि पुरा गर्न सक्छ। र विशेष त चाहिँ मधेसमा रहेको चाहिँ जुन लाखौँको सङ्ख्यामा छ त्यो त्यहाँ गएर चाहिँ तपाईँ उनीहरूको चाहिँ मुक्ति गर्ने र ऋणको खारिजी गर्ने कुरालाई त नेपाल सरकारले चाह्यो भने त त्यो त इमिडिएटली हुन्छ नि, त्यसलाई केहीले पनि रोक्दैन, तर गरिदिनु पर्यो, बजेट मार्फत उनीलाई सम्बोधन गर्नुपर्ने भन्ने खालको कुराहरूमा हामी लागिरहेको छौँ र हामीले कोर्डिनेट पनि गरिराखेका छौँ।
अधिवक्ता बालराम भट्टराईज्यू, एकातिर उनीहरूको पारिश्रमिकको हिसाब किताब र जुन ऋण लिनुपर्ने परिस्थिति छ, ऋण मिना गर्ने कुरा ऐनले त्यो कमैया श्रम निषेध ऐन 2058 ले पनि तोकिसकेको छ भने त्यसलाई कार्यान्वयन गर्नेतिर अब सरकारलाई के भन्न चाहनुहुन्छ यो परिवेशमा?
पहिलो कुरा नीतिगत रूपमा केही निर्णय गर्नुपर्ने देखिन्छ। अघि पनि कुरा भएको छ, सम्मान्य राष्ट्राध्यक्षले नीति कार्यक्रम प्रस्तुत गर्दा मुक्त हुन बाँकी हरुवा चरुवा भन्ने वर्ड प्रयोग गर्नुभएको छ है। अब यसलाई सरकारले कति गम्भीरताका साथ लिने र त्यसलाई बजेटमा कसरी सम्बोधन गर्नुपर्ने भन्ने सरकारको जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट सरकार भाग्न खोजेको जस्तो प्रष्ट देखिन्छ। किनभने मुक्तिको घोषणा उनीहरूले दाबी गरेको मुक्तिको घोषणा भनेको के हो भने यही नेपालकै भूभागभित्र त्यही प्रकृतिकालाई नेपाल सरकारले औपचारिक रूपमा घोषणा गर्ने। कहिलेकाहीँ त के भन्छ भने साँच्चै हामी मधेसी दलित भएकै कारणले सङ्घीय सरकारले ध्यान नदिएको भन्ने आरोप पनि छ।
यो के कारणले यस्तो त्रुटि भयो त बुझायो?
वास्तवमा मधेसबाट
ऐनलाई व्याख्या गर्नमा कस्तो कमजोरी भयो त?
यहाँनिर त्रुटि के हो भने नेपाल सरकार र नेपालका राजनीतिक दलहरूको कार्यशैली कस्तो छ भने जहाँनिर आन्दोलन उठ्यो, जहाँनिर अभियान उठ्यो त्यो कुरालाई सम्बोधन गर्न खोज्ने, त्योदेखि बाहिरको कुरामा ध्यानै नदिने। अघि मान्यजीले सुर्खेतको कुरा गर्नुभयो नि, त्यसको उदाहरण पनि हो। जस्तो त्यो घोषणामै संवेदनशील भएर नेपालमा यस्तो प्रकृतिको श्रम सम्बन्ध, अन्यायपूर्ण श्रम सम्बन्ध कहाँ कहाँ छ, कुन कुन समुदायमा छ भन्ने कुरा हेरेर मुक्तिको घोषणा गरेर कार्यान्वयन गरेको भए यो अवस्था आउँदैन थियो। त्यो भनेको नेपाल सरकारको गैर जिम्मेवारीपना नै हो भन्ने ठान्छु म चाहिँ। अब जहाँसम्म अब सरकारले के गर्नु पर्ला भन्ने कुरामा म दुई तिनवटा कुरा मात्रै गर्छु छोटकरीमा। हलिया छुटेका छन्, नीतिगत रूपमा पुनः तथ्याङ्क लिएर प्रमाणीकरण परिचय पत्र र पुनर्स्थापना गर्नु पर्यो। एक, कमैयाको सन्दर्भमा पनि यद्यपि उहाँहरू 98% काम भइसकेको छ भन्नुहुन्छ, 2% बाँकी भए पनि त्यो एकदम गम्भीर प्रकृतिको छ, त्यसलाई पनि नीतिगत निर्णय गरेर सरकार अगाडि बढ्नुपर्छ। र यो सँगै दुईवटा जोडिएको कुरा के हो भने पुनर्स्थापना भने के हो, नेपाल सरकारले प्रश्न गर्नु जरुरी छ। पुनर्स्थापना भने 2 धुरदेखि 5 कट्ठा जग्गा दिनु र एउटा कटेरो या घर बनाइदिनु मात्रै पुनर्स्थापना हो कि त्योसँग जोडिएका अरू मुद्दा पनि सम्बोधन गर्ने कुरालाई पुनर्स्थापना मान्ने भन्ने कुरा नीतिगत रूपमा नेपाल सरकारले निर्णय गरेर अगाडि बढेपछि मात्रै हलिया र कमैयाको समस्या समाधान हुन्छ। र अर्को कुरा के हो भने जस्तो तपाईँले जाजरकोटमा हलिया छन्, दैलेखमा छैनन् भन्ने आधार के नेपाल सरकारसँग? हुम्लामा हलिया छन्, कालीकोटमा हलिया छैनन्, आधार के? त्यो कुरा पनि नेपाल सरकारले पुष्टि गर्नुपर्छ। जहाँसम्म हरुवा चरुवाको कुरा चाहिँ ऋण खारेजीसहित मुक्तिको कुरा नै नीतिगत रूपमा निर्णय गरेर सङ्घीय सरकारले नै घोषणा गर्नुपर्छ।
यो अब यहाँ अब बाध्यकारी श्रम विरुद्ध जनवकालत समूहको पनि सदस्य हुनुहुन्छ भने चाहिँ आउने दिनमा चाहिँ यहाँले अब सरकारले घोषणा गरेन भने यहाँको कदम के हुनेछ त?
अब हामी यसमा पहिलो कुरा त हामीले अहिले के प्रयत्न गर्दैछौँ भने नेपालभरिका जो यो अन्यायपूर्ण श्रम सम्बन्धबाट पीडित भएका र मुक्त घोषणा गरिएको भनिएका सबैहरूको साझा सङ्गठन पहिलो कुरा हामीले निर्माण गऱ्यौँ। यो हामीले नै इनिसिएसन गरेका हौँ, अहिले पनि हामीहरू इनिसिएसन गर्दैछौँ, पहिलो कुरा। दोस्रो कुरा हामीले नेपाल सरकारलाई के भनेका छौँ भने तपाईँले हरुवा चरुवाको औपचारिक मुक्तिको घोषणा गर्नुहोस्, छुट हलिया र छुट कमैयाहरूको पहिचान प्रमाणीकरण र परिचय पत्र दिनुहोस् र राज्यले प्रवाह गर्ने जो गरिब मैत्री कार्यक्रममा प्राथमिकता दिनुहोस् उहाँहरूलाई। जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्नुहुन्छ, को हलिया कमैया हरुवा चरुवाले अवसर पाए त त्यस्तो कुरालाई प्राथमिकता दिनुहोस्। होइन भने हामी जस्तो अघि नै कुरा भयो, सर्वोच्चमा जाने, पार्लियामेन्ट्री कमिटीहरू छलफल गर्ने, पार्लियामेन्टमै यो कुरा उठ्न क्याम्पेन गर्ने र भएन भने थप आन्दोलनका गतिविधि सञ्चालन गर्न यो सङ्घर्ष समिति तयार छ। अस्ति पत्रकार सम्मेलन मार्फत पनि सार्वजनिक गरेको छ, त्यसलाई हामी अब सक्दो सहयोग गर्छौँ।
हरिश बालीज्यू, के छ त अन्तिममा यहाँको अब कमिटमेन्ट, अब यसलाई चाहिँ निकास दिनुको लागि
हरुवा चरुवाको सन्दर्भमा नेपाल सरकारले के गर्नु पर्यो भन्दाखेरि नेपाल सरकारले भूमि सुधार मन्त्रालय मार्फत छिटोभन्दा छिटो उनीहरूको मुक्तिको घोषणा गर्नुपर्छ, त्यो ऋणको खारिजी गर्नु पर्यो।
एउटा समितिको सिफारिस कार्यान्वयन गर्ने
त्यसपछि हामीले दिएका छौँ नि, त्यो हामीले दिएको प्रतिवेदन माननीय श्याम श्रेष्ठ, संविधान सभाको श्याम श्रेष्ठज्यूको नेतृत्वमा बनेको, जो मलाई लाग्छ नेपालको उसमा बाँधा श्रमको क्षेत्रमा त्यो चाहिँ हलिया कमैया कमलरीको क्षेत्रमा, हरुवा चरुवाको क्षेत्रमा यस्तो प्रतिवेदन अहिलेसम्म कसैले गरेको छैन। त्यो यसरी हामीले डिपली चाहिँ हामीले गरेका छौँ, हामीले यसरी अध्ययन गरेका छौँ, प्रत्येकको घर घरमा गएर बस्ती बस्ती टोलमा गएर गरेका छौँ। नेपाल सरकारले त्यो जुन हामीले दिएको चाहिँ त्यो प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्छ, जस्ताको तस्तै कार्यान्वयन गरिदिने हो भने
त्यो कार्यान्वयन गऱ्यो भने यिनी सबै समस्या हल हुन्छ भनेपछि यो सङ्घर्ष समिति गरेर राख्नु पर्दैन।
समस्या समाधान हुन्छ। यो समस्या यो वास्तवमा मुद्दा हाल्नुपर्ने, अहिले वकिल साहबले भन्नुभयो नि हामी कोर्टमा जान्छौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले चाह्यो भने उनीहरूको चाहिँ तपाईँको करिब करिब 2 महिना 3 महिनाभित्र उसको समस्या समाधान हुन्छ।
गर्न सक्छ।
समस्या पनि तपाईँको अहिले अर्थको समस्या छैन, होइन, दृष्टिकोणको समस्या हो कि यो अलिक विचारको समस्या। किन हलिया त हुन् नि, कमैया त हुन् नि भनेर, हरुवा चरुवा त हुन् नि भनेर, दलित त हुन् भनेर खालको त्यस्तो मानसिकताबाट हामी अगाडि बढ्यौँ भने त उनीहरूको मुक्ति हुन्छ। त्यस कारण हामीले के गर्छौँ, हामीले जुन प्रतिवेदन हामीले पेस गरेका छौँ नि, त्यो प्रतिवेदन तपाईँको जस्ताको तस्तै कार्यान्वयन गरौँ, सङ्घीय सरकारलाई दिउँ, सङ्घीय सरकारको चाहिँ अर्थ मन्त्रालयमा दिउँ। अर्थ मन्त्रालयमा अहिलेसम्म त्यो प्रतिवेदन गएको रहेनछ, सामान्य प्रधानमन्त्रीलाई त्यो प्रतिवेदन गएको छैन, त्यसपछि प्रदेशका चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्रीलाई त्यो प्रतिवेदन गएको छैन, त्यो आधिकारिक रूपले प्रतिवेदन गएको छैन। आधिकारिक रूपले प्रतिवेदन जानु पऱ्यो नि, होइन?
ए पठाउनु ए ल ठिक छ,
प्रतिवेदन साँच्चै त्यो त्यत्रो खर्च गरेर ल्याएको प्रतिवेदन 3-3 महिना कोरोनाको बेलामा हामीले गरेर ल्याएको प्रतिवेदन, होइन, ज्यानलाई जोखिममा हालेर ल्याएको प्रतिवेदन किन रोक्यो, किन रोक्नु पर्यो?
ठिक छ,
त्यस कारण त्यसलाई प्रतिवेदनलाई कार्यान्वयन गर्नु पर्यो। राजनीतिक दलहरूलाई पनि त्यो प्रतिवेदन दिनु पर्यो, नेपालका शीर्ष नेतृत्वले पनि हेर्नु पर्यो नि त त्यो प्रतिवेदन, त्यसको कहाँ कहाँ के के छ, त्यसको डिफेक्टहरू कहाँ छ, त्यसलाई कसरी हामीले कार्यान्वयन गर्न सक्छौँ। एउटा चाहिँ आयोगको हामीले परिकल्पना गरेका छौँ, आयोग बनाएर यो सधैँ कमैया कमलरी हलिया हरुवा चरुवा भनिराख्ने सरकारले पनि होइन, तर एकपटक चाहिँ त्यसलाई के गरौँ भन्दाखेरि हलियाको सवालमा, कमैया कमलरीको सवालमा र विशेषतः हरुवा चरुवाको सम्बन्धमा उनीहरूलाई के गर्नु पर्यो, मुक्ति र ऋणको खारेजी गर्ने हो भने उनीहरू अगाडि बढ्छ र उनीहरूको आफ्नो जीवनयापन अगाडि बढाएर जान्छ।
गर्छन्।
अब ऋण यो प्रतिवेदनमा हामीले पहिलो चाहिँ हरुवा चरुवाको सन्दर्भमा त्यही कुरा गरेका छौँ।
मुख्य कुरा चाहिँ संविधान कानुनले छेकेको छैन। सङ्घीय सरकार, प्रदेश सरकार, अथवा स्थानीय सरकारले त्यो अधिकार त गर्न सक्छ, होइन भने मजदुरहरू, बन्धुवा मजदुरहरू बाध्य भएर यता कानुनी प्रक्रिया अगाडि जाने, सर्वसम्मत जानुपर्ने जुन परिवेश नआओस् होइन भन्ने कुरा यहाँ दुवैजनाको छलफलबाट निष्कर्ष निक्लेको छ। र आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हामी धन्यवाद दिन चाहन्छौँ। हस्।
आदरणीय दर्शकवृन्द, आजको छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।